आजबाट आम नेपालीले, आम श्रमदाताले, नागरिकले रुचाएको एउटा श्रमदाताहरूको समूह सङ्गठन पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गरेको छु। श्रमदानका अभियन्ता, हाम्रा प्रेरणाका स्रोत आदरणीय माननीय हर्कराज राई साम्पाङज्यूको प्रेरणाबाट म मात्र होइन, लाखौँ युवाहरू, लाखौँ नेपालीहरू अहिले श्रम संस्कृति पार्टीमा आउने तयारीमा हुनुहुन्छ। म चाहिँ हिजोका दिनमा 30 वर्ष पत्रकारिता गरेर देश र विदेशमा धेरै कुराहरू अनुभव बटुलिसकेको जस्तो लाग्छ मलाई। मैले विभिन्न ठाउँमा आफ्नै देशकै विभिन्न जिल्लाहरूमा जुन भ्रमणहरू गरेँ, त्यहाँका वस्तुस्थितिहरू हेरेँ, विदेश पनि गएँ, त्यहाँ पनि हेरेँ। मैले आदरणीय नेता हर्क साम्पाङज्यूले सुरु गर्नुभएको जुन यो अभियान छ, वास्तवमा यो अभियान 20 वर्ष 30 वर्ष अगाडि नै सुरु भएको भए आज हामीले देश निर्माणका लागि, देश विकासका लागि, समाज विकासका लागि कतै च्याउनु पर्ने स्थिति हुँदैन थियो। पत्रकारिताको माध्यमबाट गर्न बाँकी रहेका केही कामहरू त्यो राजनीतिको माध्यमबाट गर्नुपर्छ भन्ने प्रेरणा मैले पाएँ र त्यसकारण नै आफ्नो 30 वर्षको पत्रकारिताको अनुभव अब एउटा दलमा आएर पत्रकारितामा सिकेको कुराहरू श्रमका माध्यमबाट देश र नागरिकका निम्ति खर्चिने भन्ने योजनाका साथमा आज एउटा राजनीतिकमा आएको हुँ।
MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष गरेर समसामयिक विषयमा केन्द्रित रहेर एकजना व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको छु। यहाँ हुनुहुन्छ सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी भन्नुपर्छ अब होइन, र सामाजिक अभियन्ता एकजना युवा इकबाल अहमद। नमस्कार।
नमस्कार, म इकबाल अहमद।
आराम कुशल? हजुर हजुर।
घर सुनसरी जिल्लाको सदरमुकाम इनरुवा नगरपालिका वडा नम्बर 2 मा छ।
हजुर।
विगत 30 वर्ष यही माटोमा बसेर, यही देशमा बसेर सुनसरी जिल्लाबाटै विभिन्न राष्ट्रिय सञ्चार माध्यमहरूमा काम गरेँ। पछिल्लो समय इनरुवाबाट आफ्नै नेतृत्वमा एउटा दैनिक पत्रिका प्रतिक्षण दैनिक पनि सञ्चालन गरेर आफ्नो 30 वर्ष पत्रकारिताको जीवनलाई बिट मार्दै आजबाट आम नेपालीले, आम श्रमदाताले, नागरिकले रुचाएको एउटा श्रमदाताहरूको समूह सङ्गठन पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गरेको छु। श्रम बिना देश बन्दैन, देश बनेन भने समाज पनि बन्दैन। समाज बनाउन, देश बनाउन निहालेर हेर्दा श्रम संस्कृति पार्टी एउटा विकल्प मैले देखेँ र आज म खुसी छु। एउटा काम गर्ने, देश बनाउने, समाज बनाउने पार्टीमा आफू आबद्ध भइरहँदा खुसी लागेको छ। एउटा महान व्यक्तित्व, श्रमदानका अभियन्ता, हाम्रा प्रेरणाका स्रोत आदरणीय माननीय हर्कराज राई साम्पाङज्यूको प्रेरणाबाट म मात्र होइन, लाखौँ युवाहरू, लाखौँ नेपालीहरू अहिले श्रम संस्कृति पार्टीमा आउने तयारीमा हुनुहुन्छ। देशका लागि केही गर्नु छ भने श्रम बिना सम्भव हुँदैन। आफ्नो देश आफैले बनाउने हो, आफ्नो समाज आफैले बनाउने हो। त्यही समाज र देशका लागि केही गरौँ, श्रमदान गरौँ भन्ने हुटहुटीका साथ यो ऐतिहासिक श्रमिकहरूको पार्टीमा म आज आबद्ध भएको छु। यो श्रम अभियानलाई देशभरि नै विभिन्न समाजमा पुर्याउनका निम्ति म आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि मैले आदरणीय श्रमपिता, हाम्रा अभिभावक माननीय हर्क साम्पाङज्यू समक्ष मैले पार्टीको सदस्यता लिइरहँदा मैले त्यहाँ बाचा गरेको छु र मैले आशा र विश्वास लिएको छु। पार्टीले मबाट खोजेको काम अनुसार नै म आफ्ना हरेक पाइलाहरू अगाडि बढाएर श्रमका पक्षमा आफ्ना बाँकी जीवनलाई व्यतीत गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको छु।
इकबाल चाहिँ आज श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहँदा यही पार्टीमा रहने अथवा अरूले पनि धेरैले चासो लिन्छन्, इकबाल अहमद को हो र कस्तो व्यक्ति हो भन्दा आफूलाई कसरी चिनाउनुहुन्छ?
म चाहिँ हिजोका दिनमा 30 वर्ष पत्रकारिता गरेर देश र विदेशमा धेरै कुराहरू अनुभव बटुलिसकेको जस्तो लाग्छ मलाई। मैले विभिन्न ठाउँमा आफ्नै देशकै विभिन्न जिल्लाहरूमा जुन भ्रमणहरू गरेँ, त्यहाँका वस्तुस्थितिहरू हेरेँ, विदेश पनि गएँ, त्यहाँ पनि हेरेँ। मैले आदरणीय नेता हर्क साम्पाङज्यूले सुरु गर्नुभएको जुन यो अभियान छ, वास्तवमा यो अभियान 20 वर्ष 30 वर्ष अगाडि नै सुरु भएको हो। आज हामीले देश निर्माणका लागि, देश विकासका लागि, समाज विकासका लागि कतै च्याउनु पर्ने स्थिति हुँदैन थियो। आज तपाईँ विकसित राष्ट्रहरू हेर्नुहोस् न, चीन, जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, त्यहाँनिर हरेक नागरिक श्रमदाता छन्, होइन?
हो।
त्यो काम अहिले हाम्रा अगुवा, हाम्रा अभिभावक श्रमपिता हर्कराज राई साम्पाङज्यूले थाल्नुभयो र आज उहाँले थालेको यो ऐतिहासिक र राम्रो काम सबैले मन पराएर आज देशभरि, देश नै आज श्रममै बनेको छ, माटोमै बनेको छ। राज्यले गर्न नसकेको दार्चुलाको एउटा पुलको काम हेर्नुहोस्, आज श्रमदानबाट बनिरहेको छ। यो यसबाट सबैले सिक्नुपर्छ। जबसम्म श्रम हुँदैन देश बन्दैन। त्यसका निम्ति यो श्रम अभियानमा म आफू पनि।
तपाईँ योभन्दा अब पत्रकारितामा 30 वर्ष रहनुभयो, पत्रकारितामा चाहिँ चट्ट त्यसलाई भेट मारेर चाहिँ आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो। के भयो त्यस्तो र तपाईँ पार्टीमा प्रवेश गर्नुभयो, राजनीतिमा डाइभ गर्नुभयो?
यसो कलमका माध्यमबाट खबरदारी गर्ने काम 30 वर्ष गरियो, तर कति खबरदारी गर्न सकेँ सकिनँ यो चाहिँ पाठकहरू, श्रोताहरू, आम नागरिकहरूले त्यसको विश्लेषण गर्नुहोला। तर पत्रकारिताको माध्यमबाट गर्न बाँकी रहेका केही कामहरू त्यो राजनीतिको माध्यमबाट गर्नुपर्छ भन्ने प्रेरणा मैले पाएँ र त्यसकारण नै आफ्नो 30 वर्षको पत्रकारिताको अनुभव अब एउटा दलमा आएर पत्रकारितामा सिकेको कुराहरू श्रमका माध्यमबाट देश र नागरिकका निम्ति खर्चिने भन्ने योजनाका साथमा आज एउटा राजनीतिकमा आएको हुँ।
अब यसरी राजनीतिमा तपाईँ आउनु भएको छ होइन, अब जुन खालको हिजोको एउटा पत्रकार महासङ्घको केन्द्रीय सदस्य भइसक्नु भएको मान्छे, प्रेस युनियनको केन्द्रीय सदस्य र भर्खरैको निर्वाचनमा पनि प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ स्वतन्त्रबाट सुनसरी दुईबाट
दुईबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार पनि थिएँ स्वतन्त्र। मैले त्यही कुरा नै अघि नै मैले यहाँलाई जानकारी गराइसकेँ। 30 वर्ष पत्रकारिता अवधिमा मैले सिकेको भोगेको कुराहरू कसरी देश र नागरिकका लागि खर्च गर्न सकिन्छ, यसका लागि एउटा प्लेटफर्म चाहिन्छ। त्यो प्लेटफर्म भनेको राजनीति हो, पोलिटिक्स हो। र म एउटा उपयुक्त मेरो लागि प्लेटफर्म मैले एउटा नागरिकको पार्टी, श्रमिकको पार्टी, देशको पार्टी भन्नु श्रम संस्कृति पार्टीलाई नै मैले विकल्पको रूपमा लिएँ र आज आफ्नो 30 वर्ष पत्रकारितालाई थाती राखेर आज राजनीतिकमा प्रवेश गरेको छु।
इकबाल अहमद एउटा पत्रकार, पूर्व पत्रकार भन्नुपर्छ, एउटा राम्रो राजनीतिज्ञ पनि हो। नेपाली काङ्ग्रेसबाट बिलङ गरेको मान्छे प्रतिनिधि सभाको चुनावमा स्वतन्त्रबाट उम्मेदवार बनिदिनु भयो, त्यसमा के भएर त्यसरी तपाईँले गर्नुभयो?
म चाहिँ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल प्रेस युनियन, जो कि लोकतन्त्रवादी पत्रकारहरूको सङ्गठन हो र एउटा लोकतन्त्रवादी प्रजातन्त्रवादी सञ्चारकर्मी भएको हैसियतले प्रेस युनियनसँग आबद्ध भएर केन्द्रीय सदस्य भएको हुँ। तर कुनै पनि राजनीतिक दलमा सदस्यता लिएको आज यो श्रम संस्कृति पार्टीको सदस्यता मेरो जीवनको पहिलो सदस्यता हो।
पार्टीबाट आधिकारिक
आधिकारिक आजसम्म म कुनै पनि अध्यक्षज्यूको हातबाट।
अध्यक्षज्यूको हातबाट,
यो यसअघि म कुनै पनि राजनीतिक दलको आधिकारिक सदस्य थिइनँ।
हजुर।
आजबाट राजनीतिक दलको सदस्य भएको छु। हाम्रो माननीय नेता, हाम्रो अभिभावक हर्कराज राई साम्पाङज्यूको हातबाट म आज श्रम संस्कृति पार्टीको सदस्यता ल्याएको छु।
अब तपाईँको राजनीति यात्रा कसरी बढ्छ त? अब यो त आधिकारिक रूपमै प्रवेश गर्नुभयो होइन, आजदेखि त तपाईँ त श्रम संस्कृति पार्टीको नेता, श्रमदाता, फेरि यो पार्टीमा कार्यकर्ता भन्न पाइँदैन रे, श्रमदाता।
माटोबाटै मनुष्यको जन्म भएको छ, जाने पनि माटोमै हो। त्यसकारण अब बाँकी रहेको जीवनलाई माटोमै नै बनाउने हो, माटो बोक्ने हो, ढुङ्गा बोक्ने हो, देश निर्माण गर्ने हो, काम गर्ने हो। योजना यही छ।
अब सुनसरीको दक्षिणी बेल्टमा जुन खालको अभियानहरू अथवा पार्टीको सङ्गठन विस्तारको कुरा अघि एकजना केन्द्रीय सदस्यज्यू र तपाईँहरू कुरा गर्दै गरेको मैले सुने, निकै सक्रिय रूपमा चाहिँ पार्टी कमिटीहरू गठन गर्ने कुराहरू पनि भइरहेको छ। के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब यसलाई एकदम तीव्र गतिमा, किनभने म आफै पनि एउटा अल्पसङ्ख्यक मुस्लिम समुदायबाट प्रतिनिधित्व गरेर यहाँ आएको मान्छे हुँ र मेरो समुदाय यहाँले पनि थाहा होला, खास गरी सीमान्तकृत समुदायहरू जुन अहिले अधिकारबाट वञ्चित भएर पिल्सिएर बस्नुपर्ने स्थिति छ, उहाँहरू ठुलो सङ्ख्यामा एउटा विकल्पको रूपमा श्रम संस्कृति पार्टी र आदरणीय नेताबाट प्रेरित भएर, हाम्रा अध्यक्ष माननीय हर्क साम्पाङज्यूबाट प्रेरित भएर सुनसरी जिल्लाको दक्षिणवर्ती क्षेत्र मात्र नभनौँ, देशका विभिन्न क्षेत्रहरूमा आतुर हुनुहुन्छ उहाँहरू श्रम गर्न, पार्टीमा प्रवेश हुनका लागि। र म एउटा बाटोको रूपमा अहिले यहाँ आएको छु। मैले आज सदस्यता लिएँ। यो म गएर मेरो समुदाय, मेरो क्षेत्र, मेरो नगरमा गएर यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारमा अबको समय एकदम मिहिनेतका साथ खर्चिनेछु र मलाई लाग्छ मेरो क्षेत्र माटोमय बन्नेछ, श्रम संस्कृति पार्टीमय बन्नेछ।
विगतका राजनीतिक दलहरू प्रभाव नभएको होइन, एमाले, कङ्ग्रेस होइन, माओवादी, जुन तरिकाका थुप्रै पार्टीहरू थिए, त्यो पार्टीमा चाहिँ तपाईँको आधिकारिकता रूपमा सदस्यता लिनु भएन होइन, त्यो पार्टीहरूसँग चाहिँ श्रम संस्कृति पार्टीलाई तपाईँ कसरी तुलना गर्नुहुन्छ?
अब यो श्रम संस्कृति पार्टी भनेको हेर्नुहोस्, एक बिल्कुल फरक पार्टी हो यो। यो काम गरेर देश बनाउने, काम गरेर राजनीति गर्ने पार्टी हो यो। ऐसो आराम चिल्लाघारीमा बस्ने पार्टी यो होइन। हिजोको दिनसम्म जुन राजनीतिक भयो ती अवसर खोज्ने राजनीतिक भए, ऐसो आराम खोज्ने राजनीतिक भए, तर यो फरक किसिमको राजनीतिको सुरुवात भएको छ श्रम संस्कृति पार्टीको माध्यमबाट। काम गर्ने, देश निर्माणका लागि काम गर्नुपर्छ, श्रम आवश्यक छ। आखिरमा राजनीति के का लागि गर्ने त? नारीका लागि गर्ने हो, देशका लागि गर्ने हो। त देश र नारीका लागि गर्नका निम्ति काम त गर्नु पर्यो। त्यो काम गर्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो। विगतका दिनमा, बितेका दिनमा अन्य राजनीतिक दलले यसरी के अरे नागरिक गाउँ गाउँमा नागरिक सामु देश निर्माणका लागि काम गरिदिएको भए तपाईँलाई देशमा परिवर्तनको आवश्यकता नै थिएन नि। पछिल्लै राजनीतिक दलहरूले तपाईँलाई लामो समयसम्म सत्ता टिकाइराख्थे, नागरिक पनि खुसी हुन्थे। आज नागरिक असन्तुष्ट भएर सत्ता परिवर्तन किन गरे त? यी सब असहज परिस्थिति, नागरिक असन्तुष्टताकै कारण सत्ता परिवर्तन भयो।
है,
एउटा नयाँ दलहरू, श्रमिकहरू, काम गर्नेहरूको एउटा टिम, युवाहरूको टिम तपाईँलाई अहिले राष्ट्र सञ्चालनका निम्ति अगाडि आएको छ, जसमा एउटा सल्लाह, एउटा अगुवा, अभिभावक, अग्रजको भूमिका मेरा पार्टी अध्यक्ष अग्रज, हाम्रा अभिभावक आदरणीय माननीय हाम्रा नेता हर्कराई साम्पाङज्यू अहिले सल्लाहकारका रूपमा सरकारलाई निहालिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ, जहाँ जहाँ प्रतिपक्षीको रूपमा।
प्रतिपक्षको रूपमा
र आजसम्म यसरी खबरदारी गर्ने प्रतिपक्ष थिएन र मलाई खुसी लाग्छ हाम्रा नेता जुन आज एउटा सरकारलाई थोरै, हाम्रो थोरै सिट सङ्ख्या भए पनि सरकारलाई खबरदारी गरिरहनु भएको छ हरेक काममा।
है।
यसले चाहिँ आगामी दिनमा सरकारले पनि एकदम होसियारीका साथ काम गर्छ जस्तो मलाई लाग्छ।
अर्को कुरा नि इकबालजी, जस्तै अब अहिले जुन खालको चाहिँ श्रम संस्कृति पार्टीको 7 जना मात्रै प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, त्यसमध्येमा एकजना मधेसी समुदायबाट उपसभामुखमा चयन हुनुभएको छ र एउटा त्यो कुराले गर्दा चाहिँ यो श्रम संस्कृति पार्टीलाई अलिकति समावेशीको कुरा, अलिकति यो जुन चाहिँ समावेशिताको कुरामा निकै चाहिँ राम्रो छ भन्ने खालको कुरा गरिरहँदा तपाईँ यसलाई एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
बिल्कुल सही हो। 4 जात 36 वर्णको एउटा माला मलाई लाग्छ श्रम संस्कृति पार्टी नै हो, जहाँ प्रवेशका निम्ति जात सोधिँदैन, रङ हेरिँदैन, वंश सोधिँदैन, काम गर्ने मान्छेको पार्टी हो। आउनुहोस्, काम गर्ने मान्छे को हुनुहुन्छ, सबैलाई अवसर, सबैले काम गर्न पाउनुपर्छ। विगतका दिनमा अन्य पार्टीहरूमा यस्तो थिएन। पहुँचका आधारमा पार्टीहरूमा सदस्यता अवसरहरू पाइन्थ्यो, तर यहाँ त तपाईँलाई कोही ठुलो छैन, कोही सानो छैन, न कोही कालो छ, न कोही गोरो छ, न कोही अग्लो छ, न कोही होचो छ। यहाँ त सबै बराबर छन्। हाम्रा आदरणीय नेताज्यू, अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यू पनि जीवनशैली कस्तो सामान्य छ।
अहिले तपाईँले भेट्नुभयो नि श्रमदान, आज श्रमदानको दिन भेट्नुभयो, कस्तो अनुभूत भयो?
मैले भेटेँ श्रमदानको दिन, मलाई खुसी लाग्यो। म एकदम आफूलाई आज एकदम गर्वान्वित ठानिरहेको छु। हाम्रो नेता त्यस्तो हुनुपर्छ जसले
हजुर हजुर,
अध्यक्ष नेता, अभिभावक र के अरे अभिभावकभन्दा मुनिका श्रमदाता बिच कुनै किसिमको फरक छैन। हामी सँगै सँगै नाच्नुभयो, खाना पनि हामी खाँदा सँगै खायौँ हो। अब चाहिँ देश बन्छ, मलाई पूर्ण विश्वास छ।
भनेपछि हर्क साम्पाङको जुन जीवनशैली देख्दा पनि अनौठो लाग्यो।
अनौठो लागेन, म एकदम खुसी भएँ। वास्तवमा एउटा नेताको, एउटा लिडरको जीवनशैली नागरिक सरह हुनुहुन्छ। आम नागरिक कसरी देशमा बाँचिरहेको छ त्यसरी हाम्रो नेता बाँचिदिएको भए हिजोका दिनमा।
अरू पार्टीको माननीय भइदिएको भए आज कस्तो हुन्थ्यो यहाँ?
मैले त अघि नै यो प्रसङ्ग उठाइहालेँ नि, हाम्रा नेता र यो पार्टी सौकको पार्टी होइन, साधारण साधारण भएर काम गर्ने हो, देश बनाउने हो, नागरिकलाई अगाडि बनाउनु, नागरिक सर्वोच्चतालाई अगाडि ल्याउने हो, अनि मात्र देश बन्छ। यो अभियानमा श्रम संस्कृति पार्टी हिँडिरहेछ र आदरणीय हाम्रा अध्यक्ष माननीय हर्कराज राई साम्पाङजीको प्रेरणाले म जस्ता धेरै मान्छेहरूले पार्टीमा जोडिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ। मैले आए पनि श्रमदान गरेँ। श्रमदान बिना अब राज्य देशको विकास सम्भव छैन। देश विकास भएन भने समाज विकास हुँदैन।
तपाईँले यसो भनिरहँदा श्रमदान गरेर देश विकास हुन्छ भनेर पनि धेरै प्रश्न उठ्छ नि त।
अब
ढुङ्गा बोकेरै
श्रमदान बिना हेर्नुहोस् विकास असम्भव छ। आज यत्रो ठुलो बाटो निर्माण भइरहेको छ, यसमा राज्यले गर्नु परेको भए लाखौँ रुपियाँ खर्च हुन्थ्यो, तर खोइ यहाँ के खर्च भएन। यहाँ खादा पनि के अरे श्रमदाताहरूबाटै आइरहेको छ।
दाताबाट
त मान्छेले गर्न सघाउने के हुँदैन। राज्यको 4-5 लाख 10 लाख रुपियाँ जुन यहाँ खर्च हुन्थ्यो त्यो त आज जोगो नि, राज्यको ढुकुटीको कति पैसा बच्यो त।
हजुर, नत्र भने त्यो श्रमदातालाई खुवाउने खाजा, श्रमदान गर्न आउनेलाई चाहिँ पैसा दिनु पर्थ्यो भने होइन। र अब इकबालको आगामी दिनका बाटाहरू अब यसरी अगाडि बढ्ने सोचका साथ अगाडि बढिरहेको अवस्था छ होइन। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ, अब कसरी अगाडि बढ्ने यो पार्टीको बारेमा आफ्नो विचार राखिदिनु अन्तिममा।
म सम्पूर्ण मलाई हेरिरहनु हुने यो च्यानलबाट सम्पूर्ण दर्शक महानुभावहरूमा मैले त विकल्प रोजेँ, देशका लागि काम गर्ने, नागरिकका लागि काम गर्ने, समाजका लागि काम गर्ने। अब यो विकल्प आम नेपाली तमाम देशप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले समेत खोजी गर्ने समय आएको छ। श्रम बिना देश बन्दैन, अर्काको मुख ताकेर मात्र हाम्रो विकास हुन्न। त्यसकारण अब विकासको पथमा हामी नागरिक आफै लम्किनुपर्छ र नागरिक लम्किएपछि विकास सम्भव छ भन्ने कुराको प्रमाण श्रम संस्कृति पार्टी र यिनका श्रमदाता आदरणीय अभियन्ताहरूले देश सामु नागरिक सामु प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण आउनुहोस्, श्रममा लागौँ, देश निर्माण गरौँ। धन्यवाद, नमस्कार।